अन्य भाषाको विषयमा जति विवाद गरेर पनि केही पनि फाइदा छैन है। यो बोल्ने समूहले बोल्नै पर्छ भन्ने हैन, नबोल्ने समूहले बोल्न हुँदैन भन्ने यो विवाद जुन चलिरहेछ नि, दुईटै समूहले चाहिँ के त बाइबलबाट देखाएको पाउँछौँ। एउटै वचनलाई चाहिँ दुई तरिकाले व्याख्या गरेका पाउँछौँ। दुईजना मध्ये एकजना त पक्कै पनि सही होला कि अथवा दुईजनै सही होला नि त हैन। बाइबलको वचनमा प्रष्ट भनेको छ कि अन्य भाषा आत्मिक वरदानको रूपमा पाउने भनेको छ। वरदान प्रयोग गर्नको लागि नै दिइन्छ, यो त सबैलाई थाहा नै छ हैन। वरदान जसलाई दिइन्छ त्यसले प्रयोग गरेन भने त्योबाट खोसिनेछ भनेको छ। भनेपछि परमेश्वरले वरदानहरू चाहिँ आत्मिक वरदानहरू चाहिँ प्रयोग गर्नको निम्ति नै दिनुहुन्छ। तर पावलले चाहिँ त्यो वरदानलाई चाहिँ कसरी प्रयोग गर्ने भनेका छन्। बाइबलमा प्रष्ट भनेको छ कि नबुझ्ने समूहमा बोलेर केही पनि फाइदा छैन। नबुझ्ने भाषामा हैन, नबुझ्ने भाषामा लामो कुरा गर्नुभन्दा बरु मैले बुझ्ने भाषामा दुई शब्द बोलेँ भने त त्यो राम्रो हुन्छ भन्दैछ नि हैन पावलले। त्यो भनेको चाहिँ के हो भने आत्मिक भाषा अथवा अन्य भाषा भन्ने कुरो चाहिँ यदि सहजै स्वीकार गर्ने मण्डली छ भने त्यहाँ बोल्दा कसैलाई बाधा पुगेको छैन भने बोल्दा भयो त, केही पनि फरक परेन। यदि कुनै मण्डलीमा चाहिँ त्यसलाई अनौठो तरिकाले हेरिएको छ भने त्यहाँ मनमा नै प्रार्थना गर्नुहोस् न त, किनकि वचनले भनेको छ के त ऊ के बोल्दैछ ऊ आफैले नै जान्दैन र संसारले त्यो भाषा पनि बुझ्दैन। उसले चाहिँ आत्मासँग कुरा गरेको हुन्छ भनेपछि त आत्मासँग कुरा गर्दैछु भनेदेखि अर्कोले सुनिरहन जरुरी छैन। तर कहिलेकाहीँ चाहिँ के हुन्छ त उसले आफैले आफैलाई कन्ट्रोल गर्न नसकेर के हुन्छ त ऊ ठुलो ठुलो स्वरले एकदमै कामेर अन्य भाषा बोलिरहेको हुन्छ। अब अर्को कुरा, त्यही कुरालाई अरू व्यक्तिले के भन्नुहुन्छ त आत्माबाट बोल्ने व्यक्तिले आफैलाई कन्ट्रोल गर्न सक्छ भन्ने कुरा छ। तर आराधना गर्दा त्यहाँ कन्ट्रोल गर्नुपर्ने अवस्था हुँदैन कि, किनकि सबैजना आफ्नो भाषामा त ठुलो स्वरले प्रार्थना गरिरहेछ भने उसले ठुल्ठुलो स्वरले प्रार्थना गर्न किन रोक्न पऱ्यो र होइन। बोल्नेले बोल्न दिनुहोस् होइन, नबोल्नेले बोल्नेलाई नराम्रो भनेर फाइदा छैन र नबोल्नेले बोल्न हुन्न भन्नु पनि राम्रो होइन कि। अर्को कुरो यो संसारको मानिसलाई चिन्हको रूपमा भनेको, यो विश्वासीहरूको लागि भन्दा नि अविश्वासीहरूलाई चिन्हको रूपमा भनेको छ भनेपछि अविश्वासीहरूलाई चिन्ह भनेपछि प्रयोग त विश्वासीले गर्ने हो नि त। फेरि विश्वासीले प्रयोग गरेपछि त बल्ल अविश्वासीहरूको लागि चिन्ह भयो त। विश्वासीहरूले प्रयोगै गरेन भने त फेरि अविश्वासीले कसरी चिन्हको रूपमा पाउँछ त होइन। त्यही भएर समूह हामी फरक छौँ नेपालमा, कोही अन्य भाषा प्रयोग गर्ने समूह छौँ, कतिजना अन्य भाषा प्रयोग नगर्ने समूहहरू छ। गर्नेले अन्य भाषा प्रयोग गर्नेले गरोस्, त्यसको विरोध गरेर केही पनि फाइदा छैन। आत्मिक वरदान पाउनेले प्रयोग गर्ने हो। वरदानहरू सबै समान छन्। वरदानहरूले मण्डलीलाई बनाउनको निम्ति, विश्वासीहरूलाई बनाउनको निम्ति, मण्डली भनेको के त येशू ख्रीष्टको शरीरलाई निर्माण गर्नको निम्ति हो वरदानहरू। त्यो भएर बोल्नेले बोलोस् होइन, बोल्न दिउँ, नरोकौँ र नबोल्नेलाई पनि बोल्नै पर्छ भन्ने खालको शिक्षाहरू नदिउँ। म आफैले बोल्दिनँ तर बोल्नेहरूको म विरोध गर्दिनँ। किन? किनकि यो भाषाको अन्य भाषाको बारेमा त बाइबलमै लेखेको छ नि त, र आत्मिक वरदान हो भनेर पावलले भनेको छ। अझै पावलले के त म त चाहन्छु तिमीहरू सबैले बोलेको, तर पनि समूहमा बोल्दा चाहिँ यदि त्यहाँ उल्था गर्ने मान्छे छैन भने चाहिँ अथवा त्यसको अर्थ खोल्ने मान्छे छैन भने मनमा नै प्रार्थना गरोस् भनेको छ भने चाहिँ त्यसरी प्रार्थना गर्दा हुन्छ। तर ठुल्ठुलो स्वरले प्रार्थना गर्दा पनि मण्डलीमा सबैले स्वीकार गर्छ भने ठुल्ठुलो स्वरले प्रार्थना गर्दा हुन्छ मण्डलीमा, किनकि सबैले स्वीकार गरेको छ, सबैले त्यसलाई सहज रूपमा लिएको छ भने त्यहाँ पागल भन्ने मान्छे कोही पनि हुँदैन। तर नबोल्ने ठाउँमा गएर ठुल्ठुलो स्वरले प्रार्थना गर्दा यो पागल भयो क्या हो भन्ने ठाउँमा चाहिँ मनमा नै प्रार्थना गर भने। फेरि यो कुरा त पावलले विशेष गरी कोरिन्थीको मण्डलीलाई भन्दै थियो। सबैभन्दा बढी समस्या भएको मण्डली कोरिन्थीको मण्डली हो। पावलले पत्र लेख्दै गर्दाखेरि त्यहाँ चाहिँ समस्या धेरै छ भन्ने कुरो बुझिन्छ। फेरि पावलको त दोस्रो पत्र त च्यातेर फालेको नि हो होइन। दोस्रो कोरिन्थी भनेर हामी अहिले पढ्छौँ, खासमा यो तेस्रो हो होइन, तेस्रो पत्र हो। दोस्रो त च्यातेर नै फालेको थियो भनेपछि कति कुरा कोरिन्थीको मण्डलीहरूले स्वीकार पनि गर्न चाहन्थेन। त्यस्तो अवस्थामा त्यही भएर हामीले कन्टेक्स्ट पनि बुझ्नुपर्छ, कुन अवस्थामा कसलाई किन कसरी लेखेको भन्ने कुरो। र यसमा विवाद गरेर अरूलाई विरोध गर्नुभन्दा जसले जे वरदान पाएको छ त्यसलाई प्रयोग गरौँ। आखिर अङ्ग फरक फरक, वरदानहरू फरक फरक छन्, अङ्गहरू फरक फरक छन्, तर उद्देश्य चाहिँ उही एउटै शरीरलाई निर्माण गर्नको निम्ति हो। त्यो भएर एउटा अङ्गले अर्को अङ्गको विरोध गर्नुहुन्न, एउटा वरदान पाएकोले अर्को वरदानलाई विरोध गर्नु राम्रो होइन। सबैले स्वीकार गरौँ। बाइबलभन्दा विपरीत कुरा छ भने चाहिँ, बाइबलसँग बाजिने कुराहरू, वचनभन्दा बाजिने कुरा छ भने चाहिँ विरोध गर्दा भयो होइन, अथवा विरोधभन्दा पनि त्यसलाई सच्याउँदा भयो। तर बाइबलमा भएकै वरदानहरूलाई प्रयोग गर्दाखेरि विरोध गर्नु राम्रो होइन। होइन, कतिले चङ्गाइ गर्दै हिँडिरहेछन् होइन, चङ्गाइ गर्ने वरदान छ भनेर बाइबलले भनेको छ होइन, भनेपछि चङ्गाइ गर्नेलाई तिमीले झुटो गर्यौ भन्नु राम्रो होइन। पास्टरको वरदान पनि बाइबलमै छ, अगमवक्ताको वरदान पनि बाइबलमै छ, नयाँ करारको कुरा गरे है, नयाँ करारमै छ। प्रचारकको वरदान पनि छ, शिक्षकको वरदान पनि छ होइन, प्रेरितहरूको वरदान पनि छ। भनेपछि एउटा वरदानले अर्को वरदानलाई गाली गर्ने होइन, यसको जमाना छैन अथवा यो बोल्न हुँदैन भन्नुभन्दा पनि उसले जे पाछ, अरूले जे वरदान पाछ त्यसलाई बढाउने काम गर्ने हो। हामीले जे वरदान पाछौँ हामीले बढाउने काम गर्ने हो, मिलेर गर्ने हो, विरोध गरेर चाहिँ होइन।